कपालभाती कम्तीमा पनि 150 जति गऱ्यो भने एकदम राम्रो हुन्छ। अब अनुलोम विलोमतिर जाउँ। अनुलोम विलोम लगभग 2 मिनट जति गर्नुपर्छ। अनुलोम विलोम नाडी शोधन पनि भनिन्छ। नाडी शोधन यो गऱ्यो भने हाम्रो मानसिक तनाव मुक्त हुन्छ। मानसिक तनाव मुक्त हुनुको साथै दिमागमा फ्रेस भएर आउँछ अनि दिमाग वाउ हुन्छ, नयाँ नयाँ कुराहरू सिर्जना गर्न सकिन्छ। त्यही चाहिँ तपाईँहरूले अनिवार्य बिहान 15 मिनट, बेलुका 15 मिनट खाना खानुभन्दा अगाडि गरेमा एकदम दामी हुन्छ। स्वास्थ्यमा एनर्जी आउँछ, स्वास्थ्यमा एनर्जी बल आउँछ। तपाईँको नाडी शोधन अनुलोम विलोम गरेमा हाम्रो अनुहारमा चमक आउनुका साथै फुर्तिलोपना हुन्छ। तपाईँ रेगुलर गर्नुहोस्, 15 दिनपछि तपाईँले ऐनामा अनुहारमा हेर्नुहोस्, तपाईँको अनुहार चमक आउँछ, चमक, तपाईँ भर्खरको देखिन्छ। बाहिरको सम्पूर्ण अक्सिजनहरू, हावाहरू सबै तान्नुपर्छ, मुखबाट छोड्नुपर्छ, फेरि लामो तान्नुपर्छ। एवं रूपले 5 मिनट, कम्तीमा 5 मिनट गर्नुपर्छ। एवं रूपले 5 मिनट गर्नुपर्छ दिनमा अनुलोम विलोम। अब कपालभाती नै गर्नुपर्छ, छिटो छिटो छिटो। अब भ्रामरी गर्नु होला। ट्याक्क औँला यस्तै राख्ने, यो तिनवटा औँलाले आँखा छोप्ने, अनि त्यसपछि बुढी औँलाले कानको प्वाल छोपिदिने, अनि त्यसपछि यो चोर औँलाले निधारमा सेप गर्ने यसरी, अनि त्यसपछि तपाईँहरूले ओम ओम ब्रह्मा विष्णु महेश्वर लाई सम्झेर ओम गर्ने है त। लगभग तपाईँहरूले 5 मिनट जति गर्नुभयो भने बहुत उत्तम हुन्छ।
डिप ब्रिदिङ गरौँ, लामो लामो सास तान्ने, मुखबाट फाल्ने। एवं रूपले 5 मिनट गरौँ है त। 5 मिनट सोलो गर्ने, बिस्तारै सास तान्ने, रोकेर राख्ने, रोकेर राख्ने, रोकेर राख्ने, रोकेर राख्ने, बिस्तारै छोड्ने, लामो तान्ने, बिस्तारै छोड्ने, लामो तान्ने, कति सकिन्छ रोक्नलाई रोकेर छोड्ने। अनि एउटा तपाईँहरूलाई सुनाउँदैछु, तपाईँहरूको यो दुइटै नाकहरू बन्द हुन्छ नि, त्यो दुइटै खोल्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि घोडा छाप मार्ने होइन, अनि ट्याक्क हात यस्तै राख्ने, लामो सास तान्ने। यसले पेटमा जमेको बोसोको मात्रा पनि हटाइदिन्छ। त्यसको साथसाथै अनि त्यसपछि हामीलाई मानसिक रोग पनि यसले दूर गरिदिन्छ। जस्तै म गरेर देखाउँछु। यसरी सासलाई तल पारेर सासलाई रोकेर राख्ने, रोकेर राख्ने, कति सकिन्छ। कति सकिन्छ एवं रूपले गरिराख्ने। विशेष गरी पेटमा अब हामीले विभिन्न आइटमहरू बाहिर गएर खाएका हुन्छन्, नपच्न सक्छ। त्यसैले गर्दाखेरि पेट पच्ने काम पनि गरे हुन्छ यसले। यो अनिवार्य रूपमा गर्दा राम्रो हुन्छ बिहान बिहान। यसले मानसिक दिमागको तनाव पनि हटाउँछ। अनि त्यसपछि हामी तपाईँहरू आफै हेर्नुहोस् त, म लगभग 40 वर्षको भइसक्यो। मैले योग अभ्यास योग गरेको लगभग 15-16 वर्ष भइसक्यो होला। ल हेर्नुहोस्,
ओइ सुसिन सर, सुसिन सर।
अब हामी 10 मिनट जति ध्यानमा त्यसपछि 10 मिनट जति ध्यानमा बस्दाखेरि अति उत्तम हुन्छ गाइस। अब यसलाई हामी पद्मासनले बस्न सकिन्छ। ज्ञान मुद्रामा राख्नुपर्छ, ढाड सिधा, आँखा 12 बजीको लाइनमा हुनुपर्छ, आँखा चिम्लिने। हाम्रो आँखा दुइटै आँखा तेस्रो नेत्रमा ध्यान केन्द्रित गरौँ। तेस्रो नेत्रमा ध्यान केन्द्रित गर्दा बहुत उत्तम मानिन्छ, एकदम राम्रो मानिन्छ।
आउने सासलाई आउन दिनु, जाने सासलाई जान दिनु, एवं रूपले सासमा ध्यान दिनु पनि सकिन्छ। हामीलाई प्रेसर, सुगर, थाइरोइड सम्बन्धी प्रेसर, सुगर, थाइरोइड जस्ता विभिन्न रोगहरूलाई नियन्त्रण गर्दछ, विशेष गरी मानसिक रोग। हामी घन्टौँसम्म मोबाइलमा टिकटक हेरिबस्छौँ, टिकटकहरू, भिडियोहरू, गीतहरू हेरिबस्छौँ। हामीले बिहान बेलुका 15 मिनट पनि दिन सक्दैनौँ गाइज। बिहान 15 मिनट चाहिँ योग अभ्यासलाई समय दिउँ, हाम्रो जीवन अति उत्तम हुन्छ गाइज। म ध्यान बस्ने क्रममा छु गाइज। मैले सासलाई, आउने सासलाई आउन दिएको छु, जाने सासलाई जान दिएको छु। दुइटै आँखा तेस्रो नेत्रमा ध्यान केन्द्रित गरिरहेको छु। एवं रूपले सुरुको दिनमा 5 मिनट, दोस्रो दिनमा 6 मिनट गर्दै एवं रूपले तपाईहरूले ध्यान बस्दाखेरि बढाउन सक्नुहुनेछ समय। तपाईहरू ध्यानमा पुग्नुभयो भने आनन्द हुँदै जान्छ। यति आनन्द हुन्छ कि स्वर्गमा आकाशमा उडेको फिलिङ हुन्छ गाइज। अनिवार्य गर्नुहोला। जीवन रहेको स्वास्थ्य रहन्छ गाइज। स्वास्थ्य करेक्सन, स्वास्थ्य रहेको जीवन रहन्छ गाइज। आफ्नो जीवनलाई सुखी बनाउनुहोस्, तन्दुरुस्त बनाउनुहोस्। हाम्रो यो शरीरलाई जति चलाउँछ त्यति फाइदा हुन्छ। मेजर कुरा योग ध्यानले हाम्रो शरीरलाई तन्दुरुस्त बनाउनुको साथै मानसिक तनाव हटाउँछ। हामीले अहिले घर गाउँमा युवावर्गहरू झुन्डेर मर्ने, लडेर मर्ने भइरहेका छन्। प्रेममा धोका पाएर मरिरहेका छन्। हामीले दैनिकी योग अभ्यास योग गर्नाले आत्महत्यासम्म जाने स्थिति पुग्दैन गाइज। हाम्रो दिमागलाई आत्महत्यासम्म पुर्याउँदैन, बहुत राम्रो हुन्छ। यो योग ध्यानको विशेष योग ध्यान हजुरहरूले दैनिकी बिहान बेलुका गर्नुभयो भने चुरोट खाने लत, खैनी खाने लत, जाँड रक्सी खाने लत पनि अनिवार्य छुट्न सकिन्छ। छाला सम्बन्धी रोगहरू, डन्डीफोर दागहरू हट्ने धेरै हट्न सक्छ गाइज।
दैनिकी गर्नुहोला। हाम्रो मन भनेको दिमागले जहाँ लान्छ त्यहीँ जाने हो। मनको कुरा भन्नाले दिमागको कुरा सुन्नुपर्छ। मनबाट खानु मन लाग्छ तर दिमागले हुन्न भन्नेतिर लानुपर्छ। विभिन्न लतको कारणले मान्छे क्यान्सर, फोक्सोको बिरामी जस्ता रोगहरू उत्पन्न भइरहेको हुन्छ। स्वयं हामीहरूले नै यसको निवारण गर्नुपर्छ। मनमा विभिन्न कुराहरू खेल्न सक्छ, खेल्न दिनुहोस्। मन जहाँसुकै जाओस् जान दिनुहोस्, स्वतन्त्र छोडिदिनुहोस्।
अब पाँचवटा है, छवटा भइसक्यो तिमीले। मैले राम्रो राम्रो रोजेर ल्या। अब नेटै पनि बिग्रिया हुनसक्छ। ल बिग्रियो।
एउटा
के खाना बोल्नु के हो? कसलाई दुईजना खानु नि त। जान पाएको छ। यसको आवाज चाहिँ बहुत ठुलो आउँछ यार। तर यसले माथिको बटनले पनि काम गर्दैन। बाहिर हिँडेछ पोखरा त्यो। छोडेर काटेर फोन गर्दै हिँड्यो। घर आएर बाबु जान्छ। सरकारले।
बाबु। बाबु, काम गरिस्?
नबोलेको तिमीले मलाई फुटाइस् भने म बोलेको मम्मी खोइ। मम्मी खोइ। मम्मी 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 मलाई फुटायो भनेर अलिअलि मम्मी भने मम्मी म खेल्दिनँ। ल अबदेखि तिमी मात्रै खेल, तिमी मात्रै खेल्नु तर मलाई नखेल। अलिअलि फुटाइछ। के भन्नु, भामा के भन्नु तिमीलाई? के भन्नु त्यो भामा के भन्नु तिमीलाई? हिँड्नु पऱ्यो माथि। म खेल्नेवाला छैन, खेल्नेवाला छैन, म मरे पनि खेल्दिनँ।
तातो हुनुपर्छ गाइस। अनि आँखा सेक्ने। हस्त गाइस, नमस्कार। भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है त। हुन्छ, नमस्कार। हजुरको दिन शुभ रहोस्, सफल रहोस्, मनमा आनन्द छाओस्, एकदम राम्रो होस्। मौसम हुस्सो परेको अवस्था छ। मौसम पुरै हुस्सो परेको अवस्था छ गाइस। यहाँ मौसम अलिअलि पानी पनि परिरहेछ।